अब म साइन्स लिएर पढ्ने। यो जिल्ला टप्पर भएको सबै श्रेय मेरो प्रिन्सिपल म्याम र टिचर्सहरूलाई जान्छ। प्रिन्सिपल म्यामले मलाई पुरा एन्करेज गर्नुभएको छ। मेरो छेउमा यही स्कुलको टिचर हुनुहुन्छ, उनले मलाई पुरा एन्करेज गर्नुभएको छ। मेरो ग्रान्ड मदर, मेरो आमा बाबाले, दिदीले सबैले मलाई एन्करेज गर्नुभएको छ। प्रिन्सिपल म्यामले, टिचर्सहरूले सबैले मलाई एन्करेज गर्नुभएको छ।
अनि यसरी सफलताको लागि चाहिँ कसरी पढ्नुपर्छ, के गर्नुपर्छ, त्यो भनिदिनु मलाई।
यो मैले गर्दा होइन, मेरो टिचरहरूको हेल्पले गर्दा मात्रै भएको। सबैले बुकै त पढ्नुपर्छ, अरू केही। मलाई इन्जिनियरिङ गर्ने इच्छा छ, बायोकेमिकल इन्जिनियरिङ।
तपाईँहरू सबैजनालाई, हामी स्कुल मात्रै होइन तर तपाईँहरू सबैजना बधाईको पात्र हुनुहुन्छ, किनकि यो लामो जर्नी गर्ल्स स्कुलले अहिलेसम्म तय गरेकोमा तपाईँहरूको पनि साथ र सहयोग र तपाईँहरूको पनि बेस्ट विसेस हामीले पाएको छौँ। अनि ईश्वरलाई सबै कुराको लागि धन्यवाद। यो वर्षको माध्यमिक टपर्सहरूमा हाम्रो स्कुलबाट आयो भनेर म आफै पनि अहिले भर्खर मात्रै चाल पाएँ, किनकि हामी पनि आफ्नो व्यस्ततामा थियौँ। अनि त्यो बाहेक हाम्रो 99% नानीहरूले चाहिँ पास गर्यो। फर्स्ट डिभिजन चाहिँ हाम्रो 22, 21, 22जना जस्तो, 22जना जस्तो रहेछ। त्यहाँदेखि हाम्रो टपर जो आयो ऊ चाहिँ इशिका गुप्ता, ऊ चाहिँ हाम्रो सानो ढुङ्गा क्लासदेखि पढ्दै आएको नानी हो। उसको चाहिँ 86.1% आएर उसले चाहिँ सातवटा सब्जेक्ट्समा लेटर ल्यायो अनि तिनवटा सब्जेक्ट्समा चाहिँ 90+ लिएर आयो, म्याथ्स अनि लाइफ साइन्स जियोग्राफीमा। यसको लागि चाहिँ इशिका आफैलाई पनि बधाई, उसको आमाबाबुलाई बधाई, टिचर्सहरूलाई पनि बधाई, होइन, किनकि उसले काम गर्यो, टिचर्सहरूले पनि काम गर्यो अनि ईश्वरको एकदम यथेष्ट आशिषहरू हामीमा रह्यो। त्यसको लागि चाहिँ I must say thank you to the Lord. उसले दियो, उसले दिने काम गर्यो।